जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूमध्ये तामाङ आदिवासीहरूको खानाको विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। तामाङ आदिवासीहरूको खाना खानुको लागि, ती परिकारहरू खानका लागि एउटा संस्थाले, सङ्गठनहरूका व्यक्तित्वहरू, विभिन्न व्यक्तिहरूको आफ्नो सहयोग होला, तर काठमाडौँमा एउटा चाहिँ सञ्चालन भएको छ कुदाप धिम, तामाङ कुदाप धिम। अब यो तामाङ कुदाप धिम जुन चाहिँ सञ्चालन गरिराख्नुभएका व्यक्तित्व फुल कुमार बम्जनलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूको यो परिकारको विषयमा, तामाङसँग जोडिएका यो सभ्यतासँग जोडिएका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। बम्जनजी नमस्कार, ज्वजलपा, फ्याफुल्ला।
हजुर, ज्वजलपा, फ्याफुल्ला।
हजुर, सबभन्दा पहिला यो चाहिँ तामाङ कुदाप धिम भनेर जुन चाहिँ तपाईँहरूले चाहिँ सञ्चालन गर्नुभएको छ, यसको अर्थ र यो आवश्यकताको विषयमा थोरै बताइदिनुहोस् न।
विशेष गरी यो हामीले लगभग 8 वर्ष अगाडि एउटा टिम मिलेर तामाङ आहारहरूको बारेमा एउटा रेस्टुरेन्ट सञ्चालन गर्नु पर्यो भन्ने हेतुले स्थापना गरेको तामाङ खानाको पारखीहरूलाई गाउँघरतिर खाने मौलिक खाना, चाडबाडमा खाने सबै खालको खानाहरू त्यहाँ बनाएर पकाएर फेस्टिभलहरूमा लाने अथवा सेल गर्ने, त्यसको लागि बनाइएको एउटा तामाङ कुदाप भन्ने चाहिँ त्यो तिनवटा ढुङ्गाले बनाएको चुलो अनि दिम भनेको चाहिँ घर, तामाङ चुलो घर हो विशेष गरी।
भन्दाखेरि त्यहाँ के पाइन्छ, के चिज तपाईँले चाहिँ खुवाउनुको लागि गर्नुभएको त?
खास गरी हाम्रो उद्देश्य चाहिँ जब हामी गाउँघरमा मध्य पहाडी भेगमा तामाङको सबभन्दा ठुलो बस्ती छ, त्यो ठुलो बस्तीमा खाने गरेको आहारहरू के के हो, एउटा त आहार रिसर्च गर्नु पनि थियो, कस्तो खालको आहार खाएर नागरिक सर्भाइभ छ त भन्ने कुरा आउने रहेछ। हिमाली क्षेत्रमा उत्पादन हुने फुड मध्य पहाडी क्षेत्रमा नहुन सक्छ, त्योभन्दा तराईमा झन् नहुन सक्छ। यो फरक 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 सतहमा बस्ने नागरिकहरूले खाने फुडहरू फरक नै हुँदो रहेछ। त्यो कारणले अब म गाउँको सिन्धुलीको कमलामाई नगरपालिका 2 खोलमा डाँडा भन्ने ठाउँमा 2037 सालमा जन्मेको मान्छे हो म। मैले खाँदै हुर्किँदै गरेको फुडहरू चाहिँ कतिपय कुरोमा कानुनी रूपमा वर्जित रहेछ। मैले बोल्ने गरेको भाषा पनि स्कुलमा गएपछि बोल्न नपाउने त्यो वर्जितै रहेछ। अब समृद्ध नेपाल अथवा नागरिक समृद्ध हुनको लागि के के समृद्धि हुन जरुरी छ भनेर हामी जब सहर आयो, जब पढेलेखा भयो, देश परदेश घुम्यो, जागिर खाएँ, हरेक ठाउँमा हेर्दा चाहिँ उसको बाँच्ने जीवनशैली, उसको आहार, उसको ग्रोथ हुनुपर्ने, चेतना ग्रोथ हुनुपर्ने जीवनशैली सबै राज्यबाट अथवा समाजबाट सहज छैन भने त्यो निश्चय नै पछाडि पर्ने रहेछ। त्यसैले गर्दाखेरि यो हामी तामाङहरूको भनौँ अथवा आदिवासी भनौँ, मूलवासी जेसुकै भनौँ, यहाँ रैथाने जङ्गली कन्दमूल खाएदेखि मानव जीवनको आधुनिक युगसम्म आउँदाखेरि उसले खाने खानाहरू बिजनेसको रूपमा बजारमा सेल गरेको खासै पाइँदैन। यो तामाङ कुदाप धिम रेस्टुरेन्ट नै खानाको मेनु बनाएर बेच्ने पहिलो रेस्टुरेन्ट हो। यो रेस्टुरेन्टले हाम्रो बिहेमा खाने घेङ, बाबर घेङ, फुलौरो अनि अरू सगुनहरू सँगसँगै अनि देवालीहरूमा पूजामा चलाउने तोर्मो लगायतका त्यो सगुन देउतालाई चढाए पनि खाने त मान्छेले नै हो नि त। अनि त्यो प्रसादहरू पनि देउताको नाममा बनाए पनि खाने मान्छेले नै हो। यसलाई चाहिँ अब काठमाडौँको कुनै पनि सहरको छेउमा बसेर यो मेरो खानाको बारेमा मेनु बनाएर यसलाई सेल गर्नुपर्छ, मेरो सभ्यतालाई मैले प्रचार प्रसार गर्नुपर्छ भन्ने हेतुले निर्माण गरिएको हो। त्यही अन्तर्गतको खाना सेल गरेर हामी 6-7 वर्ष स्वयम्भूको विजेश्वरीमा, विजेश्वरीको अपार्टमेन्टसँगै हामीले त्यो खानाको रेस्टुरेन्ट अहिलेसम्म सञ्चालन गरिराखेको छु।
हजुर, जस्तो तामाङ सँगसँगै अब चाहिँ यो उपत्यका उपत्यका वरपर यो बागमती अहिलेको प्रदेश नाम दिएको यो प्रदेशसँग जोडिएको भन्दाखेरि नेवाको छ। नेवाको चाहिँ परिकार धेरै छन्, उनीहरूको विभिन्न रेस्टुरेन्टहरूदेखि लिएर विभिन्न अत्यन्तै धेरै देखिएको छ।
हजुर, अत्यन्तै धेरै छ त्यो, खास गरी मौलिक रेस्टुरेन्टै छ कि नेवारहरूको, गजब लाग्ने कुरा चाहिँ।
त्यो त त्यो छ।
हजुर,
अब त्यो जस्तै नेवाहरूको चाहिँ जस्तै तपाईँहरूले कन्सेप्ट बनाएर चाहिँ उनीहरूको देखेर आफूले पनि अब चाहिँ तामाङको लागि गर्नुपर्छ भनेर चाहिँ गर्नुभएको हो कि कहाँबाट यो विकास भयो सोच चाहिँ?
होइन, यो एउटा कुरो चाहिँ यो जब तामाङ गीत सङ्गीत र साहित्यमा कलम चलाउन थालेपछि तामाङको हिस्ट्री के रहेछ भनेर खोज्नै पर्ने। खोज्न थाल्ने क्रममा, गीत लेख्ने क्रममा पनि तामाङको उत्पत्तिको कथादेखिकै कुराहरू आउँछ। हाम्रो ताम्बा लामा बोन्बोहरूले आफ्नो सृष्टिको कथादेखि मानव जीवनको कथा, अनि त्योभित्र पनि वंश गोत्रको कुटुम्बको कथा, बिहेबारीको कथा, मृत्युको कथा, विभिन्न कथाहरू आउँछ। त्यो सँगसँगै जब बोन्बोहरूले जङ्गली पात पतिङ्गर, धुप, विभिन्न खालका औषधि उपचारदेखि लिएर हरेक जङ्गली भनौँ न कन्दमूलहरूको ज्ञान चाहिँ बोन्बोहरूले राख्दो रहेछ। कुन फुल चाहिँ देउतालाई चढाउन मिल्ने, कुन काठले मान्छे पोल्न मिल्ने, होइन, अब त्यो सृष्टिको कुरा के, जन्मको कुरा के, छेवारको कुरा के, यी धेरै कुराहरू चाहिँ बोन्बोले जुन अघि मैले कुदाप नाम राखेँ, त्यो कुदाप पनि कुनै दिवाली गर्दा, कुनै पूजा गर्दा उहाँले त्यो धुपी राखेर, आगोमा धुपी बालेर त्यो कुदाप दोसलोदेखि दैलोदेखि गाउँ सहर बजार देशै चोखो गर्नुपर्छ, संसारको देवी देउतालाई मान सम्मान छ भनेर त्यसरी सम्मान गर्नुपर्ने कुराहरू आउँदो रहेछ। त्यो चाहिँ अब हामीले विद्यालयमा पढ्न नपाउने पाटो पर्यो। जुन चाहिँ मेरो सृष्टिदेखि लिएर आफू सर्भाइभ हुँदै आएको कथा चाहिँ शिक्षामा भेटाउँदैन। नभेटाएपछि यो कसरी लेख्ने होला भन्ने कुरा भयो। अनि जब हामी गाउँको पहिला रातको जात्राहरूमा जान्थेँ, आमाहरू अब ठुलो बुवाहरू बाजेहरूले जात्रामा गाउने फापरे गीतहरूमा पनि त्यस्तो कथाहरू भेटाइन्थे। ओहो, अब यो लेख्नुपर्ने रहेछ, खोज्नुपर्ने रहेछ भन्ने भएपछि अनि यो संस्कृति जोगाउनको लागि त कथा लेखेर मात्रै नहुने रहेछ, गाएर मात्रै नहुने रहेछ, त्यो विषयवस्तुमै जान त त्यो प्रप्स पनि चाहियो नि त। भनेपछि चाहिँ अब सहरमा हामीले तोर्मो बनाउने ठाउँ छैन, पकाउने ठाउँ छैन, चुलोको फोटो खिच्नु पऱ्यो भने चुलो छैन, होइन। काठमाडौँ छिरेको दिनदेखि स्टोभमा भात पकाएर खाएको, पछि ग्यास आउन थाल्यो, होइन। त्यो कारणले हामीले छोराछोरीलाई अथवा नयाँ पुस्तालाई देखाउनको लागि भए पनि चुलो बनाउनुपर्छ, त्यसमा पकाउनुपर्छ। त्यो हाम्रो आदिम जीवनशैली चाहिँ हामीले इतिहासको रूपमा मात्रै नभएर जानकार राख्नुपर्छ है। यो आधुनिक कुराहरूले बिजुली बत्ती भइदिएन भने, ग्यास आइदिएन भने फेरि पनि हामी त्यो प्राकृतिक स्रोत साधनमै सर्भाइभ हुनु पर्यो भने त त्यो ज्ञानहरू त चाहिन्छ नि त, होइन। हो, त्यसको लागि आफ्नै सन्तानलाई भए पनि कमसेकम यी कुरा चिनाउनुपर्छ भन्ने हेतुले रेस्टुरेन्ट बनाइयो। रेस्टुरेन्ट बनाउने सोचमा पुग्यो। पुगेपछि काठमाडौँमा यसरी आफ्नो खाना चाहिँ कुन कुन जातिले चाहिँ संरक्षण गर्छ भनेर सरस्वती सर्वे गर्दा सबैभन्दा प्राथमिकतामा चाहिँ नेवारले गर्दो रहेछ। असनको नेवारले 200-250 वर्ष दरबारमा राजाले सिकाएको भाषा असनको नेवारले अहिले पनि बोल्दैन रहेछ। अहिले पनि पातमा सिन्काले घोचेर सुकुलमा बसेर भोज खाने नेवारहरूको एउटा माहौल देखेपछि ओहो, वास्तविक आफ्नो रैथाने जीवन चाहिँ काठमाडौँको मुटुमा असनको नेवारले पनि अहिलेसम्म गर्दो रहेछ, संरक्षण गरेको रहेछ। अब मलाई चाहिने कन्टेन्ट पनि त्यही बजारको असनको बजारमा पाइन्छ। टपरी त्यहीँ पाइन्छ, सिन्का त्यहीँ पाइन्छ, माछा गुन्द्रुक सुन्द्रुक लसुनदेखि लिएर सबै कुरा त्यही असनको बजारमा पाइन्छ। अनि मलाई चाहिने अर्को कुरा के हो भने गिट्ठा चाहिनुपर्ने हो, तामा चाहिनुपर्ने हो, अब के भन्छ कन्दमूल, सिजन अनुसारको जङ्गली कन्दमूलहरू त्यो सबै चाहिँ हाम्रो असनमा नपाउन सक्छ, अमलाहरू के के त पाउँछ। तर त्यो नै हामीले काठमाडौँमा ल्याएर जस्तो सिस्नो कालीमाटीको बजारले हामीलाई ल्याउँदैन। किन ल्याउँदैन भन्यो भने सिस्नोको व्यापार राज्यको प्रायोरिटीमा पर्दैन, तामाको व्यापार राज्यको प्रायोरिटीमा पर्दैन रहेछ। अनि त्यसले गर्दा मैले चाहिँ यो नेवारबाट जति प्रभावित भयो, नेवारले चाहिँ अब एउटै भैँसीको मासुलाई धेरै परिकार बनाएर बेच्ने ज्ञान रहेछ। हामी चाहिँ भैँसी पाल्छौँ, दुध दही बेच्छौँ, अन्त भैँसी बेचिदिन्छौँ, होइन। तर काठमाडौँको नेवारले चाहिँ भैँसी पाल्न छोडेको कति भयो, तर भैँसीको राँगाको एकदमै धेरै परिकार बनाएर खाने सिप, पकाउने कला चाहिँ नेवारमा रहेछ। अनि आफूलाई खाँदा पनि अब नेवारी फुड खाँदा जस्तो नजिकको खाना चाहिँ मैले अरू खान पाएन सहरमा आउँदै। अनि पछिल्लो समय हामीले थकाली खाना नै हाम्रो गाउँको याद मेट्नको लागि थुप्रै थकाली खानाहरू खाइने। अनि त्यसपछि चाहिँ अब नेपालमा आफ्नो खाना खाइहिँड्ने जातिभित्र एउटा हिमाली समुदाय पर्छ, शेर्पा, खाप्से, थुक्पा लगायतका हिमाली खाना उहाँहरू आफै पकाएर बेच्नु पनि हुन्छ, खानु पनि हुन्छ। अनि नेवार समुदायले हरेक ठाउँमा चाहिँ नेवारी खाना खाइराख्नु भएको देखिन्छ। त्यसलाई बजार सेल गरेर एउटा सटरमा नेवारी पसल चलाएर, नेवारी खानाको खाजाको पसल चलाएर नेवार सर्भाइभल छ भनेपछि हामी तामाङहरू र हामी मध्य पहाडी भेगको मान्छेले चाहिँ म त्यसरी खानाको व्यापार पनि खासै सुरु गरेको रहेनछ। अब चाहिँ मेरो गाउँको पनि के चलन थियो भने अरूको घरमा गए पनि पाहुना खाने, आफ्नो घरमा आयो भने पाहुना खुवाउने, हाम्रो पैसा लिने चलन छैन। अब बजारमा त यो एक्लै अर्कालाई किनेर खाने बजारको प्रतिस्पर्धामा आएपछि त मैले पनि त मेरो बजार सुरु गर्नु पर्यो भन्ने लाग्यो। अनि हाम्रो नुवाकोटको राधिका तामाङ कृषि राज्य मन्त्री हुने बेलामा उहाँको हस्बेन्ड डिबी मामा र म साथी थियौँ, हामी नजिक नजिक पनि। अनि यही कुरामा हाम्रो बहस भयो। अब हामीले रैथाने खाना सेल, हाम्रो आफ्नो मौलिक खानालाई सेल गर्न सक्दैन भने हाम्रो जीवनशैली पनि त परिवर्तन भयो नि। भाषा परिवर्तन गरेको दिनदेखि मेरो आमालाई, हजुरआमालाई नेपाली भाषा आउँदैन भन्यो भने त मैले मेरो छोरालाई, नातिलाई इङ्ग्लिस भाषा सिकाइदिएपछि त हजुरआमा र नातिको बोलचाल हुन्छ त हुँदैन नि त, सिद्धियो नि त। हो, यसरी गर्दाखेरि जुन मान्छेको जुन आहारले, जुन भाषा संस्कृति, जुन जिनले मलाई यो ठाउँसम्म ल्यायो, त्यो भाषा र त्यो आहार खान नदिने नीति चाहिँ राज्य सत्ताबाट अथवा विश्व बजारबाट कहाँ कहाँबाट परिचालित हो। जब सिग्नेचर गरेर लेबल टाँसेर ल्याएको चिज मात्रै बजारमा खानुपर्ने, अरू कुरालाई घोप्ट्याएर फाल्ने यो ठिक छैन भन्ने होइन। अब समुदाय ढुङ्गे युगदेखि अहिलेसम्म खाँदै आएको आहारहरू बेठिक भन्ने हैसियत राज्यले राख्छ भने त्यो राज्य हाम्रो समुदायको लागि होइन भन्ने लागेर नै यो फुड प्रचार गर्नुपर्छ। फुडमा व्यापार मात्रै नभएर यसमा मेरो युगीन अस्तित्व छ भन्ने बुझेर नै यो व्यापार सुरु गरेको।
अब तपाईँको चाहिँ त्यो ढिममा चाहिँ आउँदाखेरि के के चिज खान पाइन्छ त? ती परिकारहरूको पनि अलिकति बताइदिनुहोस्। यो परिकार भनेको योबाट बन्छ, यो चिज यस्तो हो भनेर ती परिकारसम्म।
मैले अघि पनि केही त भने, बाबर गेङ भन्ने हाम्रो बिहेमा नभई नहुने चामलको रोटी,
चामलको रोटी, बाबर गेम,
बाबर गेङ। अनि अर्को फुलौरो फापरबाट बन्ने, अर्को आलुम भन्छ फापरको अथवा गहुँको बनाउँछ, पानी रोटी भन्छ नेपालीमा। अनि अरू त ढिँडो भइहाल्यो, अनि अरू त पुवा। अब हामीले कोसिस त हामीले गाउँतिर खाने छानेको जाँडहरू, सगुनहरू राख्ने कोसिस गरेको छ, तर त्यो हामीलाई अहिले पनि राज्यले त्यसलाई इलिगल नै मान्छ। हामीले प्रसादको रूपमा, सगुनको रूपमा प्रयोग गरिरहेछौँ।
तर नेवारकोमा त तपाईँको चाहिँ रेस्टुरेन्टहरूमा त नेवारको चाहिँ ती चाहिँ रक्सी एलाहरू चाहिँ छ्याङहरू त प्रयोग भइरहेका छन्, त तपाईँको मात्र अप्ठ्यारो?
अब त्यो छ्याङ प्रयोग भएको देखिन्छ। मैले पनि उहाँहरूलाई सोद्धाखेरि हामी आफ्नै बनाउँछ ल्याउँछ भनेर। नेवारहरूलाई हामीलाई भन्दा अलि बढी सहज छ। नेवारहरू काठमाडौँको रैथाने हो। उहाँहरूले पनि यो बालाजुमा एउटा पोलेको अन्डा भन्ने ठाउँमा गएको थियौँ हामीले, पोलेको अन्डा र छ्याङ खान भनेर। पहिला पहिला दुःख दिन्थ्यो, अहिले चाहिँ नेवार नै यहाँको मेयर हो कि वडा अध्यक्ष हुनुहुन्छ, अहिले चाहिँ हामीलाई त्यसरी पोखाउन आएको छैन भनेर भन्नु गाह्रो छ। यो पोखाउँछ,
तामाङको सवालमा गाह्रो छ।
तामाङको पनि गाह्रो छ, नेवारको पनि गाह्रो छ। यो खास गरी कतिपय ठाउँमा हामीले यो समुदायको यस्तो हो भन्ने खालको प्रशासन भइदियो भने त्यसलाई सहज भइराखेको मात्रै हो। खास गरी कानुनी रूपमा हामीलाई अप्ठ्यारै छ।
यी परिकारहरू तपाईँले जुन खानुहुन्छ यसमा प्रयोग हुने मसला, अन्य चिज, त्यो स्वादहरूको के चिज हुन्छ?
हामीमा त्यस्तो बाहिरबाट ल्याउनु पर्ने मसला केही पनि हुँदैन। जब जिरा अथवा त्यही बजारमा आउने केही चिज बाहिरको ल्याए मात्रै हो, नत्र भने के हुन्छ, अदुवा, लसुन, बेसार हाम्रो आफ्नै उत्पादन भइहाल्छ। हामीले खास हामीलाई चाहिने भनेको सिस्नो हो, गिट्ठा हो, अब जङ्गली कन्दमूलसँग जोडिने जस्तो अब सिन्कौलीहरू भयो होइन, दालचिनी भन्छ, त्यस्तैहरू हो। अब कतिपय चाहिँ अब अलैँची सलैँचीहरू हुन्छ होइन, यस्तै हो। सिलाम अरू त हाम्रो लोकल उत्पादनहरू। खास चाहिँ अब हामीले यो कुदापलाई ब्रान्डिङ गर्न सक्ने हो भने हामीले कोदो खेती हुने ठाउँसम्म धान खेती, मकै खेती, गहुँ, फापर खेती हुने, जब नेपालको पहाडी एउटा खेतीपाती कम हुने पहाडमा पनि उत्पादन भएको चिजलाई विश्व बजारमा सेल गर्न सकिन्छ। अहिले किसानको लागि अनुदान दिने, त्यो समुदायलाई के के दिने, सरकारले संरक्षण गर्ने, यो गर्ने, ऊ कफी रोप्न लाउने, त्यस्तो केही रोप्नु पर्दैन। नेपालको आदिम युगदेखि उत्पादन भएको जुन वस्तु खाएर हुर्किराखेको छ त्यसैलाई मात्रै व्यवस्थापन गरेर राज्यले यसलाई फ्याक्ट्रीको रूपमा यसलाई सेल गर्ने माध्यम बनाइदिनु भयो भने हामी अरूको देशमा काम गर्नु पनि जानु पर्दैन। युवाहरू फर्काउनलाई ठुलो योजनै चाहिँदैन, किनभने हाम्रो सिन्धुलीको माबर लेखकै कुरा गर्ने हो भने सिस्नो कुहेर गएको हुन्छ, त्यो जङ्गलभरि नै त्यो सिस्नो यति हुन्छ कि अब त्यो खेती गर्नै पर्दैन। त्यो जङ्गलमा भएको सिस्नोलाई मात्रै टिपेर सङ्कलन गरेर बेच्यो भने पनि अमला, कागती, चिउरी होइन, विभिन्न जङ्गली कन्दमूल छ नि त, त्यो सिजनल फुडहरू। अहिले मान्छेले डक्टरहरूले बिरामी भयो भने स्याउ खाऊ, जुस खाऊ भन्छ। अहिले हामी 1 लिटर तपाईँ जुस खानुहोस्, तपाईँको युरिन पहेँलो आउँछ, त्यहाँ कति एसिड छ। 1 लिटर तपाईँ खानुहोस्, तपाईँको युरिन पहेँलो आउँछ, स्योर हो त्यो होइन। तपाईँ छानेको जाँड एक जग खानुहोस्, तपाईँको त्यो युरिन पहेँलो आउँदैन, किनभने त्यो अन्नबाट खाने चिजसँग हाम्रो जिनमै छ। त्यो हाम्रो ढुङ्गे युगदेखि बाउआमाले बनाउँदै आएको ज्ञान हो। त्यो मलाई म्याच गर्छ, त्यो जुस मलाई म्याच गर्दैन क्या, कहिलेदेखि प्याक गरेको हो होइन, त्यसमा धेरै एसिड छ। त्यसले गर्दाखेरि हामी रैथाने जीवनसँग रैथाने उत्पादन नै उपभोग गर्ने अधिकार राज्यले बनाउन सक्यो भने यो देशको सांस्कृतिक आहार र सांस्कृतिक समुदायहरू, बहुभाषी बहुकल्चरहरू ग्रोथ हुन्छ। त्यो ग्रोथ हुन साथै राज्य पनि ग्रोथ हुन्छ भन्ने हो।
भन्दाखेरि तामाङ समुदायको परम्परागत रूपमा खाँदै आइरहेका जुन परिकारहरू, त्यसको लागि विदेशबाट ल्याउनु पर्ने, अन्य ठाउँबाट ल्याउनु पर्ने त्यस्तो केही छैन, यही उत्पादन, यही भएको चिजलाई चाहिँ तपाईँहरू प्रयोग गर्नुहुन्छ।
केही पनि छैन। प्रयोग गर्ने। अहिले पकाउने भाँडो कुकर विदेशबाट ल्याएको होइन, के भन्छ अरू पकाउने साधनहरू बाहिरबाट ल्याएको। पहिला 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 बाजेको पालामा भने पिठो पोको पारेर जानुहुन्थ्यो, त्यो खोला छेउमा 3वटा ढुङ्गा ओदानो बनायो, एउटा चेप्टो ढुङ्गा ल्याएर त्यहाँ राख्यो, अनि पातमा पिठो मुछ्यो, खोला छेउमा पानी हाल्दै पिठो मुछ्यो, रोटी त्यही ढुङ्गामा रोटी पोल्यो, त्यो ढुङ्गा त्यहीँ छोड्यो हिँड्यो, पिठोको पोको बोक्यो हिँड्यो, खायो हिँड्यो।
ढुङ्गामा पकाउने।
ढुङ्गामा पकाउने, ढुङ्गाकै अगेना हुन्थ्यो, त्यहीँ पकाउने, दाउरा त्यहीँ जङ्गलमा पाइहाल्छ, खोला छेउमा ढाक्रे बासहरूमा हरेक ठाउँमा त्यस्तो निश्चित ठाउँमा पानी भएको अथवा ओडार अथवा कतै बस्ने सहज भएको ठाउँमा त्यसरी ढाक्रे बासहरू थियो। म सिन्धुलीमा जन्मेको, सिन्धुलीदेखि गोदावरसम्म नुन बोक्ने बाजेहरूले हिँडेको सबै त्यो बाजेहरू हिँडेको पुरानो ढाक्रे बासहरू मैले भिजिट गरेको छु।
यो जुन चाहिँ तपाईँहरूले चाहिँ एउटा रेस्टुरेन्ट जस्तै अहिले चलाइराख्नु भएको छ, तामाङ कुदाप धिम चलाइराख्नु भएको छ,
हजुर,
त्यहाँ चाहिँ अब चाहिँ त्यो काम तामाङ खाना खानुको लागि कतिको मान्छे आउँछन् त? तपाईँहरूको चाहिँ यो चाहिँ सञ्चालन गर्न कतिको गाह्रो भइरहेको छ, आएका छन् कि छैनन्, यो स्वाद लिनुको लागि कतिका आउँछन्, यो पनि अलिकति बताइदिनुहोस् न।
यो खानाको पारखीहरू आइराख्नु भएको छ, हामीले अझ भनेको जस्तो व्यवस्थापन चाहिँ गर्न सकेको छैन। हाम्रो कमजोरी चाहिँ अहिले के छ भने अहिले बजारमा खाना पकाउने सेफ पनि बाहिरबाट ट्रेनिङ गरेको सेफहरू मात्रै पाउँछ, अनि रैथाने सेफहरूलाई ल्याएर बनाएर बेच्नलाई पनि रैथाने राम्रोसँग कल्चरल फुड बनाउन जान्ने मान्छेहरू पढे लेखेको हुँदैन होइन। उस्तै पऱ्यो भने नेपाली भाषा पनि राम्रोसँग बोल्दैन होइन। यहाँ त इङ्ग्लिसमा मेनु बनाएर बाहिर अर्को मान्छेलाई बेच्नुपर्ने हुन्छ। हो, त्यस्तो बेलामा चाहिँ हामीलाई त्यस्तो समस्याहरू छ, तर हामीले ठिक्क मध्यम स्तरको मान्छेहरू राखेर हामीले गरिराखेका छौँ। यो सञ्चालनमा छ। धेरै जस्तो चाहिँ अब इन्डिजिनियस फुडहरूलाई रिसर्च गर्ने विदेशीहरू अथवा नेपालकै रिसर्च बेसको व्यक्तित्वहरू अथवा जनजाति हरूको जीवन स्तरलाई स्टडी गर्ने व्यक्तिहरू चाहिँ खोजी खोजी नै आउनुहुन्छ।
भन्दाखेरि चाहिँ जुन फुड फेस्टिभलहरू हुन्छन् आदिवासीहरूकोमा, त्यसमा पनि तपाईँहरू जानुहुन्छ?
हजुर, हामी भाग लिएका छौँ। हामीले यो राज्यले गरेको भ्रिकुटी मण्डपमा गरेको फुड फेस्टिभलहरूमा भाग लिँदाखेरि हामी 5-6 वर्ष अगाडि हामी तेस्रो स्थान प्राप्त गरेको थियो। त्यसमा उहाँहरूले तपाईँहरूको सगुन चाहिँ भाँडो चाहिँ ल्याउनुहोस्, भित्रको चाहिँ नराख्नुहोस् है भन्नुभएको थियो। सगुन प्रयोग गर्न चाहिँ त्यसो भन्नुभएको थियो। अनि त्यस्तै अब हामीले खास गरी तामाङ कल्चरल फुडहरूलाई उत्पादन गर्न पनि अब हामीले ट्रेनिङ, जस्तो कुक ट्रेनिङ पनि हामीले गर्नुपर्ने देखिन्छ। किनभने त्यो ढेँडो ओढाल्नलाई धेरै ज्ञान चाहिन्छ। त्यो पानी कति उम्लिँदा पिठो हाल्ने, कति पिठो हाल्ने, कति साह्रो बनाउने होइन, कसरी अब फापरको, कोदोको, मकैको पिठो फरक फरक हुन्छ। त्यो पिठो फरक अनुसारको त्यो पानीको र ओढाल्ने ब्यालेन्स फरकै हुनुपर्छ। मकैको पिठो धेरै हालिदियो भने छिटै पानी सुक्छ होइन, कोदोको पिठो अलि धेरै हाल्दा पनि फेरि नरमै भएर आउँछ। त्यस्तो विधिहरू छ, फरक छ।
तपाईँ आफू पनि पकाउनुहुन्छ?
म आफू पनि पकाउँछु।
कुन कुन चिज पकाउनुहुन्छ? सबै परिकारहरू पकाउनुहुन्छ?
हामी घरतिर खाने सबै परिकार पकाउँछु।
तपाईँको त्यो रेस्टुरेन्टमा पनि सबै परिकार पाइन्छ?
पाउँछ। अब हामीले सबै अटुटै राख्न चाहिँ अलि पोसिबल भएको छैन। तोर्मोहरू त्यस्तो अर्डर अनुसार बनाइन्छ, अलिक ग्रुपहरू रहेछ भने त्यो अनुसारले पठाउँछ। थोरै बनाउँदाखेरि चाहिँ हामीले त्यो समय लगायतको त्यो म्यानेज गर्नलाई गाह्रो हुन्छ। तर
हजुर, यो तपाईँहरूको खानाको विषयमा रिसर्च भन्दाखेरि अध्ययन चाहिँ त्यसले शरीरलाई पार्ने प्रभावको, शरीरलाई आवश्यकता पूर्ति गर्ने त्यो कोणबाट रिसर्च त्यस्तो भएको छ कि छैन, कतिको छ?
अब त्यो डक्टरको हिसाबले गर्नुपर्ने कुराहरू चाहिँ हामीबाट भएको छैन। अब रैथाने फुडको रिसर्च चाहिँ हाम्रो प्रेमलाल घिसिङ भन्ने एकजना साथीले रैथाने फुड रिसर्च भनेर उहाँले राउटेदेखि थुप्रै हाम्रो रैथाने समुदायसँग जोडेर रिसर्च गर्नुभएको थियो। तर दुर्भाग्यवश उहाँ बित्नुभयो 1-2 वर्ष अगाडि। अब यो डक्टरको हिसाबले हुनुपर्ने कुराहरू चाहिँ हामीले गरेको छैन, किनभने त्यसको माध्यम अरू नै होला, त्यो पोलिसी पनि रहेछ भन्ने लाग्छ मलाई। खास गरी त हेल्थको हिसाबले हाम्रो गाउँतिर धेरै परिकार पनि चाहिँदैन। तिउन, अचार, अब होइन थोरै सब्जी छ भने सब्जी, मासु, झोल, अचार, तिन आइटम, चार आइटम। त्यो सँगै मही खानेले मही, जाँड खानेले जाँड छानेर खाने हो, एक बोटका खाने हो होइन। अब हाम्रो त कानुनले फेरि जाँड खान त बर्जित छ, त्यसले गर्दाखेरि अब यो सहरीकरण भइसकेपछि चाहिँ गाह्रो रहेछ। गाउँमा त हामी खेतीमा, बिहेमा, दिवालीमा, छेवारमा सगुन बिना हामी खानै दिँदैनौँ होइन। तर यो सहरमा चाहिँ गाह्रो छ। सहरमा नि अहिले हरेक भोज पार्टीमा रक्सी हुन्छ, तर सिलप्याक भएको विदेशी रक्सी हुन्छ। हामी यहाँ 10,000मा भोजलाई पुग्ने जाँड बनाउन सक्थ्यौँ भने यहाँ 10 लाख सिद्धिन्छ। राज्यले चाहिँ अब राज्य धनी भएर हो कि नागरिकलाई धनी बनाएर बनाउन खोजेको हो, बनाऊ भने नागरिक विस्थापित भइसकेको छ होइन। तर यति महँगो खाना खुवाउने काम चाहिँ राज्यले गरेको छ भन्ने लाग्छ। त्यो चाहिँ राज्य नागरिकप्रति अपरिपक्व छ भन्ने लाग्छ। नेवारी भोजमा पनि म थुप्रै ठाउँ खान्छु। यो अनाम नगरेकै नि माथि यहाँ मन्दिरको छेउमा लोक महर्जन मेरो अङ्कलको साथीहरू हुनुहुन्छ, मलाई हरेक वर्ष उहाँहरूको त्यो भोजमा बोलाउनुहुन्छ। हामी नेवारी भोज मजाले खान्छौँ। हामी बाइक साइक यता राखेर मापासी हुन्छ भने हिँडेर जान्छ, हिँडेर आउँछ। गजबले त्यहाँ हेर्ने हो भने चाहिँ पुरा लोकल परिकारहरूको सेट चाहिँ नेवारीमा भेटाउँछ। यदि राष्ट्रप्रेमी हो, राष्ट्रियतालाई माया गर्छ भने उसले बोलीचालीदेखि आहार सबै आफ्नो उत्पादनमा सर्भाइभ हुनुपर्छ। त्यो चेतना चाहिँ नेवारमा छ,
अन्य आदिवासीमा छैन
अन्य आदिवासीमा छ। काठमाडौँमा आउन साथै ऊ विस्थापित भइसकेको भन्ने लाग्छ। उसले त्यो परिकार काठमाडौँसम्म ल्याउन सक्दैन, अनि फेरि अरूले खिच्याउँछ भन्ने पिरले पनि उसले खाँदैन।
भन्दाखेरि आफ्नो ठाउँमा त त्यो सुरक्षित छ होला नि त आदिवासीहरूको, अन्यको पनि, जस्तो तपाईँको तामाङको पनि आफ्नो गाउँठाउँमा पनि ती परिकारहरू सुरक्षित छन् होला नि त त्यहाँ चलिरहेको।
गाउँमा परिकार सुरक्षित छ। अब त्यो चाहिँ हाम्रो पुस्ताभरि मात्रै हुन्छ। अब हामी नेपाली भाषा नजानी जानी स्कुलमा गएर नेपाली भाषा सिकेको समूहमा पर्छु म। छोराछोरी जन्मिन साथै बोर्डिङमा हालेर इङ्ग्लिस भाषा सिकाउने मान्छेमा मै पर्छु। एउटा आफ्नो मौलिक भाषा, मौलिक इतिहासै आफ्नो भाषामा जानिन्छ र जङ्गली कन्दमूलको नाम पनि सबैभन्दा बढी तामाङ भाषामा आउँछ मलाई। मैले नेपाली भाषा पछि सिकेको कारणले नेपाली भाषामा भन्दा तामाङ भाषामा म धेरै जङ्गलको पात पतिङ्गर लगायतका वस्तुहरूको नाम भन्न सक्छु। तर अब चाहिँ मेरो छोराले मेरो भाषा सिक्दैन, उसलाई मैले महँगो पैसा तिरेर बोर्डिङमा हालेछ, उसले महँगो भाषा सिक्यो भन्ने खालको अथवा के भन्छ उत्कृष्ट भाषा सिक्यो भन्ने भ्रम छ हामीलाई। तर उत्कृष्ट होइन, आफ्नो कल्चर, आफ्नो भाषा, इतिहास समाप्त गर्ने भाषा सबभन्दा महँगो पैसा तिरेर सिकाइरहेछु। त्यसको होडबाजी चाहिँ अहिले राज्यमा छ, देशमा छ। त्यसले गर्दाखेरि अब हाम्रो त्यो सुरक्षित कल्चरहरूलाई सुरक्षित गर्नलाई भाषामा फर्काउनु पर्छ र यो भाषा जोगाउनु पर्छ भनेर हामी तामाङ दाजाङमा तामाङ भाषाको साहित्य लेख्ने त्यस्तो खालको भाषिक साहित्यकारहरूलाई, गायकहरूलाई जम्मा गरेर प्रत्येक महिनाको अन्तिम शनिबार आरआर क्याम्पसमा कार्यक्रम गर्दै आएका छौँ हामी। 20-25 वर्ष लाग्यो अब। त्यसैले गर्दाखेरि नै अहिले भाषिक आन्दोलनहरूमा सहभागी हुन्छौँ, भाषिक नेतृत्वको कामहरू गरिराखेका छौँ। हामी भाषाको बुक निकाल्ने, लाइब्रेरीहरू बनाउने, हाम्रो अमृत योन्जन दाई, अजित मान दाईहरू लगायत हाम्रा भाषा क्षेत्रमा थुप्रै अग्रजहरूले योगदान दिइराख्नु भएको छ। हामी एउटा समूहभित्र बसेर काम गरिराखेको छु, जो यो देशको नाम नेपाल हुनुभन्दा धेरै पहिलादेखि नै नेपालको मानव सृष्टि कथादेखि मानव सर्भाइभ हुने जङ्गली युगको सबै कथा तामाङ भाषामा भेटाइन्छ, जो लामा ताम्बा बोन्बोले फलक्दै आउने, गाउँदै आउने सेराप दोङ्रापमा पनि सेराप दोङ्रापहरू सबै तामाङ भाषामा छ। त्यो कारणले तामाङ भाषा अर्को पुस्तालाई सिकाउनु पर्छ र यो आहार र बाँच्ने र बोल्ने दुईटा जीवनशैली चाहिँ जुन जातिको मुटु छ त्यो जातिको आफ्नो बोल्न पाउने नैसर्गिकता अधिकार, खान पाउने अधिकार त्यो प्राप्त गर्न गराउन राज्यलाई यो सूचना पनि पुर्याउनु पर्छ भन्ने लाग्छ।
तपाईँको भाषाको कुरा गरिरहँदाखेरि त भाषिक क्षेत्रमा पनि लागेको हिसाबले तामाङ भाषा त सुरक्षित भाषा भन्छन् नि होइन? अहिलेसम्म पनि राम्रो भाषा तामाङ भाषा
सुरक्षित छ। किन छ भने जुन ठाउँमा स्कुल पुगेन त्यो ठाउँमा मेरो समुदायको भाषा छ, जुन ठाउँमा स्कुल पुग्यो बेलैमा त्यो ठाउँमा तामाङ भाषा सिद्धिसकेको छ। तामाङ मात्रै होइन, बहुभाषीलाई सिद्ध्याउने पहिलो शिक्षाको नाममा खस भाषा मात्रै प्रयोग गरियो। खस भाषा स्कुलमा मात्रै होइन, राज्यको प्रशासनमा, शासनमा, हरेक ठाउँमा, नीतिमा, लाल पूर्जामा, नागरिकतामा, हरेक ठाउँमा जन्मदेखि मृत्यु दर्तासम्म खस भाषामा गरियो। हाम्रो तामाङले बोलेको नाम नबुझेर उल्टो राखिदिएको छ कतिपय ठाउँमा। त्यस्तो खालको थुप्रै किसिमका समस्याहरू छन्। त्यो नागरिकले पाउनुपर्ने अधिकारहरू गुमाएको छ भाषाको कारण, भाषा परिवर्तनको कारणले, सांस्कृतिक परिवर्तनको कारणले। मान्छेले भन्छ समृद्धि हुन तपाईँको छोराछोरी पढाउनु पर्छ, जाँड खाएर हुन्छ, गीत गाएर नाचेर हुन्छ भनेर भनिराखेको हुन्छ। आज गीत गाउँदै नाच्दै छोडेर बोर्डिङ पढ्नेहरू कोरियन, जापान अरूको भाषा विश्वविद्यालयबाट अरूको भाषा सिक्नेहरू नेपाल नै छोडेर हिँडिसके। यदि नेपाल संरक्षण गर्ने देश बनाउने यदि कुरा गर्छ भने देशको एउटा मापदण्ड हुनुपर्छ, हैन? देशको नाममा कोही मान्छेले नेपालमा इङ्ग्लिस भाषाले राज्य चलाउने भन्ने त छैन होला नि। अहिले इङ्ग्लिस बिना त हामी मोबाइल थिच्न सक्दैनौँ नि त, कसरी छिर्यो त? यो देशको नाम नेपाल भएको त 200 कति वर्ष भयो, हैन? लगभग सत्ता चलाएको 280-83 वर्ष कति भयो, हैन? त्यति भित्रमा हामी डिजिटल जमानामा पुगिसकेका छौँ। अब हामी तामाङहरूको इतिहासमा पहिला जन्मदेखि मृत्युसम्मको बस्तीको नामहरू त्यो सेरापमा आउँछ, यो बस्तीमा फल्ना बाजे थियो, चिल्ना बाजे थियो भने। अब त्यो आउँदैन। अब हाम्रो मृत्युपछि बनाउनु पर्ने च्यान, पोल्नु पर्ने दाउरा, च्यानको पनि लाल पूर्जा खोज्न थालिसक्यो। भनेपछि अब देश हाम्रो हो भन्ने भावना कहाँ छ त?
हजुर, अब अन्तमा फेरि चाहिँ तपाईँको रेस्टुरेन्टकै कुरा गरौँ। तामाङको कुदाप धिमीको योसँग जोडिएर कुरा गर्दाखेरि तामाङहरूको परिकार खाने सवालमा यस्तो मूल्य मान्यता, जुन परिकारहरू खाँदाखेरि यो यो चिज हुन्छ, यसको लागि यो निको हुन्छ भन्ने त्यस्तो ज्ञान पनि होला नि त, होइन?
त्यो चाहिँ एकदमै छ।
तपाईँको
अब जस्तो सिस्नोले नै हामीलाई सबैभन्दा यो प्रेसर हाईको काम छ नि, प्रेसर कन्ट्रोल गर्ने काम सिस्नोबाटै हुन्छ। अब हामीले खाने
प्रेसर घटाउने काम भन्नु हो कि ब्यालेन्स गर्ने हो?
घटाउने काम
घटाउने काम चाहिँ
घट्छ। यो मेरो आफ्नै साडु दाई युके बस्नुहुन्छ, उहाँलाई प्रेसर हाई थियो, अनि उहाँले अहिले युकेमा चाहिँ त्यो सिस्नोबाट प्रशोधन गरेको टी प्याक चाहिँ नेपाल आउँदा पनि उहाँ त्यही खानुहुन्छ कि सिस्नो नेपालको हो, यसरी मान्छेले प्रशोधन गरेर अरू प्रेसरहरूले खाने औषधि यही नै हो भनेर यहाँ पनि उहाँ चिनी नहालिकन त्यही टी प्याक खानुहुन्छ होइन। अब हामीसँग भएको कन्दमूलहरूलाई ब्रान्डिङ गर्न सक्ने हो भने, अब मेरो बाउबाजेको कुरा सुन्ने हो भने उहाँहरू 100 वर्ष, 90 वर्ष, 85 वर्ष सबै त्यति बाँचेका व्यक्तिहरू छन्। उहाँहरूको पेटमा खाए मकै नखाए भोकै भन्ने जस्तो हो। त्यो बेलामा चामलको भात भनेको चाहिँ कमै पाउँथ्यो। मेरो जिजी हजुरबाको कथा चाहिँ हजुरआमाले सुन्, तिम्रो जिजी हजुरबाको अंशमा 3 मुरी धान आउँथ्यो, त्यसैले दसैँ तिहार सङ्क्रान्ति सबै मान्थ्यो। अहिले तिमीलाई 6-7 बिघा जग्गा छ, तिमीहरू घर बस्दैन भनेर हजुरआमाले भन्नुहुन्थ्यो। मान्छे त खास गरी त्यो बेलामा चाहिँ अन्नपात खेतीपाती धनी भए मान्छे बस्ने भन्ने रहेछ। तर हेल्थको लागि चाहिँ जब लेखबेसी हिँड्ने, अब त्यो कोदो मकै हाम्रो भनौँ न गाउँपाखामा खाने सुक्खा टाइपको खानेकुरा न हो। हामीले चिल्लो अब रोटीहरू जुन फुलौरोहरू भनेको चाहिँ त्यो सिजनमा चाडबाडमा मात्रै खाने हो। यो मकैको ढिँडो, कोदोको ढिँडो खायो भने कोदोको ढिँडो एकदम गरम टाइपको हुन्छ। जस्तो कफी खाँदाखेरि हामीलाई चिसो काट्छ भन्छ नि, तपाईँलाई चिसो सर्दी लागेको छ भने कोदोको खोले खानुहोस् अथवा ढिँडो खानुहोस्, तपाईँलाई त्यो चिसो। म आफै पनि अहिले कलाकार हुँ, गीत गाएर हिँड्छु। चिसो लागेपछि यो जाडो महिना लोछारको बेलामा चिसो हुन्छ, हामी कोदोको खोले मजासँगले त्यसमा उमालेर अरू केही मिठो चिजहरू मिसाएर खान मन लाग्यो भने मिसाएर खाँदा हुन्छ। आज खायो भने भोलि बिहान त्यो सुकेको घाँटी चिसोले ग्रसित भएको स्वर भोलि क्लिन आउँछ। हामी चाहिँ प्रयोग पनि गर्छौँ, म्याक्सिमम् नै प्रयोग गर्छौँ। म अरूलाई पनि त्यही सल्लाह दिन चाहन्छु, जसले गर्दाखेरि अब मैले सबै कुरो तपाईँ यसले गर्दा अर्को जन्म बाँच्छ भन्न त सक्दिनँ, तर के चाहिँ भन्न सक्छु भने लोकजीवनमा जब मध्य पहाडी बेल्टमा तामाङ मात्रै होइन, यो गुरुङ, तामाङ, राई, लिम्बू, थकाली होइन, जुनसुकै जाति मध्य पहाडमा हुनुहुन्छ उहाँहरूले खाने फुड नै यो रैथाने फुड हो। त्यो फुडभित्र हामीले खाने अन्न पनि त्यही हो, कोदो, मकै, फापर, गहुँ, जौ होइन, गहतहरू, मस्याङहरू होइन, यही नै खाने हो, बोडीहरू यही खाने हो। सकेसम्म यो खान सक्यो दैनिक हाम्रो खानामा पनि यस्तो चिजहरू खायो भने हाम्रो स्ट्रक्चरसँग म्याच खान्छ, हाम्रो जिनसँग म्याच खान्छ र हामी निरोगी हुन्छौँ भन्ने लाग्छ।
निरोगी हुनुको लागि रैथाने खाना खानु पर्यो भन्ने कुरा नै हो, सारमा।
खानु पर्यो। हामीलाई चिल्लो पदार्थहरू, विदेशबाट प्याकिङ गरेको पदार्थहरूसँग हाम्रो जिनसँग मिल्दैन। त्यो एउटा जनावरको पनि त आफ्नो आफ्नो आहार हुन्छ नि त, भैँसीको घाँस र बाख्राको घाँस फरक हुन्छ, चौपाए भन्दैमा हुँदैन नि त होइन। त्यही कारणले आफ्नो आफ्नो जाति अनुसारको, समुदाय अनुसारको, बेल अनुसारको आहार खानुपर्छ। त्यसले तपाईँलाई केही न केही स्ट्रङ बनाउँछ।
हजुर, तपाईँ आइदिनु भयो, धेरै कुरा राख्नुभयो, यसको परिकारको विषयमा यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेट्नुहोला। नमस्कार।
हस्, thank you, धेरै धन्यवाद। जुन परिकार जुन काम गरिरहेको थियो यो इन्डिजिनियस टिभी मार्फत, यहाँ श्रीकृष्ण सर मार्फत समाजसँग सुनाउने मौका दिनुभयो, त्यसको लागि आभारी छु। हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्।